Hello everyone, this is me Samir and welcome back another video. आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई एस कोड यानि कि सेक्युरिटी कोड चाहिँ कसरी हेर्ने र कसरी लिने भन्ने विषयमा तपाईँहरूलाई सिकाउने छु। सेक्युरिटी कोड चाहिँ हामीलाई एनटिसीमा सिम डिएक्टिभेट गर्न र आफ्नो फोनमा भएको ब्यालेन्स अरू फोनमा ट्रान्सफर गर्नको लागि चाहिँ हामीलाई एस कोड चाहिने गर्दछ। सो त्यो एस कोड चाहिँ कसरी लिने भन्ने विषयमा चाहिँ आजको भिडियोमा यस सिकाउने छु। कृपया भिडियो अन्तिमसम्म हेर्नु होला है त।
जस्तो अहिले चाहिँ हाम्रो मोबाइलको स्क्रिनमा आइसकेको छ। मोबाइलको स्क्रिनमा आएपछि तपाईँले एस कोड सेक्युरिटी कोड लिनको लागि चाहिँ जस्ट यहाँनिर मेसेज गर्नुपर्ने हुन्छ। जस्ट यो चाहिँ मेरो पुरानो भइसकेको छ यो कोड चाहिँ, जस्ट म यसलाई यहाँनिर एकैचोटि सेलेक्ट अल गरेर रिमुभ गरिदिन्छु। जस्तो तपाईँले यहाँनिर एस कोड भनेर सर्च पठाएर सेन्ड गर्नु होला। एस कोड गरेर सेन्ड गरे पछाडि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर घडी आइकन देखाइरहेको छ। भनेपछि यहाँनिर चाहिँ अहिले चाहिँ हाम्रो सेक्युरिटी कोडको लागि चाहिँ रिक्वेस्ट चाहिँ गइसकेको छ। देख्न सक्नुहुन्छ, "Dear customer, your password is being reset" भनेको छ। सो फाइनली अहिले चाहिँ 15-16 सेकेन्ड पछाडि चाहिँ हाम्रो यहाँनिर सेक्युरिटी कोड आइसकेको छ। जस यसलाई हामीले कपी गर्नुपर्ने हुन्छ। कपी गरे पछाडि यहाँनिर सबै सेलेक्ट भएको हुनाले फेरि हामी यहाँ पेस्ट गर्नेछौँ। यति गरे पछाडि यहाँनिर देख्न सक्नुहुन्छ यस कोड जस्तो तपाईँको आफ्नो हिसाबले आएको होला तपाईँको फोनमा पनि।
सो आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई सिकाइसकेको छु एस कोड यानि कि सेक्युरिटी कोड चाहिँ कसरी लिन सकिन्छ भन्ने विषयमा सिकाइसकेको छु। I hope हजुरलाई मन पऱ्यो होला। मन परेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै हामीसँग पर्सनल जोडिन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई चाहिँ फलो गर्न नबिर्सिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ है त। Thanks for watching this video.